नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी 8 फुलबारी टोलको नजिकै, बस पार्कको नजिकै भएको, सरस्वती स्कुलको पनि नजिकै, सुषमा इन्जिनियरिङ स्कुलको पनि नजिकै, हाउसिङ कलोनीको पनि नजिकै भएको। हेर्नुहोस्, देखेको हाउसिङ कलोनी हो, नमस्कार चोकमा भएको, त्यो देखिएको घरको अगाडिपट्टि भएको जग्गा जुन बिक्रीमा आएको छ, एकदमै राम्रो जग्गा छ। इटहरीमा राम्रो सस्तो घडेरी खोजिराख्नु भएको छ, सबै कुराको सुविधा भएको ठाउँमा 20 फिटको बाटोमा उत्तर मोडा भएको घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नु होला। हेर्नुहोस्, यता तपाईँ पुष्पलाल चोकबाट पनि आउन सक्नुहुन्छ र यता फुलबारी टोलबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता फुलबारी टोलबाट आएको बाटो, त्यो बाटो चाहिँ पुष्पलाल चोकबाट बिजुली अफिसबाट आउने बाटो हो। इटहरी 8 नम्बर भन्नुभयो भने इटहरी 8 नम्बरको वडा कार्ड नजिकै छ, हाउसिङ कलोनी पनि नजिकै छ। यो नमस्कार चोक सोमबारे भटिया लाग्ने ठाउँबाट नमस्कार चोकबाट 100 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। पहिले म तपाईँलाई जग्गा देखाइदिनेछु र इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, त्यो पोलको नजिकै भएको जग्गा हो, 20 फिटको बाटोमा टच भएको उत्तर मोडा भएको जग्गा छ। 12.25 धुर जग्गा बिक्रीमा आएको छ। दुईजना भएर पनि एकमुष्ट लिन सक्नुहुन्छ। 62 फिट मुख भएको जग्गा छ र 37 फिट लम्बाइ भएको 62 फिट मुख भएको 12.25 धुर जग्गा। हेर्नुहोस्, लगभग यहाँबाट सिमाना सुरु हुन्छ, देख्नुभयो। पछाडि त्यो बार बारेकोदेखि अझै पछाडिसम्म जान्छ। 37 फिट मुख छ, 62 फिट मुख, ठुलो मुख भएको तपाईँले ठुलो घर बनाउन सक्नुहुन्छ। पार्किङ गार्डनहरू राखेर एकदमै लग्जरी हिसाबले घर पनि बनाउन सक्नुहुन्छ, अथवा दुईजना भएर आधा घर पनि लिन सक्नुहुन्छ यो जग्गा। देख्नुभयो, एकमुष्ट आधा घर दुईजना भएर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, अर्कोपट्टिको सिमाना लगभग यहाँसम्म 62 फिट मुख, राम्रो मुख भएको जग्गा छ र 20 फिटको बाटो छ, उत्तर मोडा भएको। हेर्नुहोस्, यो देखेको जग्गा हो। यतापट्टि पनि बाटो छ, हेर्नुहोस्, यो बाटो पनि आएको छ, उत्तरपट्टिको बाटो। पछि घर बनाउनु भयो भने कतैबाट पनि तपाईँलाई हावा घाम छेलिँदैन। हेर्नुहोस्, 20 फिटको बाटो अलरेडी छँदैछ, नम्बरी जग्गा हो। तपाईँलाई पछाडिको सिमाना पनि देखाइदिनेछु। हेर्नुहोस्, राम्रो ठाउँमा भएको इटहरी 8 नम्बर वडा कार्यालय पनि नजिकै छ र हाउसिङ कलोनी पनि नजिकै छ, सरस्वती स्कुल पनि नजिकै छ, सुषमा इन्जिनियरिङको स्कुल पनि नजिकै छ, बिजुली अफिस पनि नजिकै भएको, बस पार्क पनि नजिकै पर्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा। इटहरीमा राम्रो सस्तो घडेरी खोजिराख्नु छ, घरबाट बस्नको लागि रेसिडेन्सियल हिसाबको घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गालाई भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। त्यो आलीमा सिधै परसम्म पुग्छ। 62 फिट मुख भएको र 37 फिट लम्बाइ भएको जग्गा। हेर्नुहोस्, र उत्तरपट्टि पनि बाटो छ, त्यो बाटो हो। हेर्नुहोस्, देख्नुभयो, यता बस पार्क छ, इटहरीको बस पार्क पनि नजिकै छ र फुलबारी टोलको पनि नजिक भएको, सरस्वती स्कुल, बिजुली अफिस, सुषमा इन्जिनियरिङ स्कुलको पनि नजिक र सोमबारे हटिया पनि नजिकै लाग्छ, हटियाको पनि नजिकै छ। देख्नुभयो, वडा कार्यालय इटहरी 8 नम्बरको वडा कार्यालय पनि नजिकै छ। इटहरी 8 हाउसिङ कलोनी नमस्कार चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सुन्दर घडेरी छ, एकदमै चलेको धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले त्यो कुराहरू आफैले आएर वरिपरि रेटहरू बुझ्न सक्नुहुन्छ। उहाँले चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ, त्यसमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गाधनीलाई भेटेर मिलाएर लिन सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन, कोही एजेन्टसँग पनि तपाईँ लिनु पर्दैन, डाइरेक्ट जग्गाधनीसँगै भेट्न सक्नुहुन्छ। मैले स्क्रिनमा डाइरेक्ट जग्गाधनीको फोन नम्बर दिएको छु, तपाईँले आफैले आएर वरिपरि रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यता पूर्वपट्टिको सिमाना हो, उत्तरपट्टि बाटो छ, दक्षिणपट्टिको आली छ, मैले सिमाना देखाइसकेको छु। हेर्नुहोस्, हाउसिङ कलोनी भनेर आउनु, इटहरी 8 नम्बरको हाउसिङ कलोनी भन्यो भने हाउसिङ कलोनीबाट 100 मिटर पश्चिमतर्फ भएको इटहरी 8 नम्बरको वडा कार्यालय पनि नजिकै छ। हेर्नुहोस्, सरस्वती स्कुल, बजार, चोक, हाइवे, बस पार्क सबै कुराको सुविधा छ। बाटो 20 फिटको छ, बाटोले काट्दैन, यो नम्बरी जग्गा हो, उत्तर मोडा भएको, 62 फिट मुख, ठुलो मुख छ, दुईजना भएर पनि तपाईँले एकमुष्ट यो जग्गा लिन सक्नुहुन्छ। भयो, राम्रो जग्गा छ र चलेको भन्दा सस्तोमा आएको छ। भिडियो सबैलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नु होला। अब तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु, कसरी यहाँसम्म आउने। हेर्नुहोस्, इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट हामी थोरै पश्चिमतर्फ जानुपर्ने हुन्छ। बिबी चोक हुँदै प्रगति चोक भएर फुलबारी टोल भएर तपाईँ आउन सक्नुहुन्छ। म तपाईँलाई बाटो देखाइदिन्छु। यो भिडियो हेर्नु भने तपाईँले आफैले गएर जग्गा हेर्नु सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। इटहरी चोकबाट पश्चिमतर्फ थोरै पश्चिम आएपछि बिबी चोक जाने बाटो छ। यहाँबाट इटहरी मेडिकल कटेपछि हेर्नुहोस्, इटहरी चोकबाट थोरै पश्चिम हाइवे आउनुभयो भने यो बिबी चोक जाने बाटो छ। यहाँबाट लगभग 300 मिटर गएपछि बिपी चोक कटेर चाहिँ प्रगति चोक आउँछ। बस पार्कतर्फ आउनुभयो भने हेर्नुहोस्, बिपी चोक कटेपछि प्रगति चोक आउँछ, अगाडि बस पार्क छ, बस पार्क पुग्नु पर्दैन। प्रगति चोकबाट फुलबारी टोल भनेर आउनु भने फुलबारी टोल कटेपछि हाउसिङ कलोनी देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। यहाँबाट लगभग 1 किलोमिटर पर्छ। फुलबारी टोल कटेपछि हाउसिङ कलोनी, अगाडिदेखि हाउसिङ कलोनी हो। त्यो पल्लोबाट पनि आउनु सक्नुहुन्छ, तपाईँ सुविधा नगर पनि आउनु सक्नुहुन्छ, पुष्पलाल चोकबाट पनि आउनु सक्नुहुन्छ, बिजुली अफिस पनि आउनु सक्नुहुन्छ, हेर्नुहोस् डाइरेक्ट नमस्कार चोक भएर पनि आउनु सक्नुहुन्छ। हाउसिङ कलोनी नमस्कार चोक भएर भने नमस्कार चोकबाट 100 मिटर अझै पश्चिमतर्फ आएपछि जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। इटहरी 8 फुलबारी टोलको नजिकै हाउसिङ कलोनी नमस्कार चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, उत्तर मोडा भएको घडेरी छ, 62 फिट जग्गाको मुख छ, 37 फिट लम्बाइ भएको 12.25 धुर नम्बरी जग्गा छ। सबै डिटेल्सहरू देखाएर भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने इटहरी चोकदेखि बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेको धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 2,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। 12.25 धुर जग्गा छ, 31,85,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.